राजदरबार हत्याकाण्ड पनि पहिले नै प्लान गरेका थिए। त्यो कति वर्ष सर्यो, एक वर्ष डेढ वर्ष सर्यो भन्ने छ नि त कुरा पनि। त्यस्तै कहिलेकाहीँ 1-2 महिना 5-6 महिना एक वर्ष सर्न सक्छ। तर राज संस्था चाहिँ आउँछ आउँछ भन्ने कुरा त उहिलेदेखि मैले भनिदिएकै हो। मलाई राजावादी भनेर कति गाली गरे मान्छेहरूले। दुर्गा प्रसाई सत्य बोल्ने मान्छे हुन्, उनी निडर मान्छे पनि हुन्, जङ्गबहादुरको हुने रोल हुने लिन सक्ने मान्छे हुन्। उनलाई राजपरिवारबाट राज संस्था फर्केपछि उनलाई ससम्मान प्रधानमन्त्री बनाइएन भने उनीप्रति अन्याय हुन्छ। नारायण काजी भन्ने बित्तिकै मलाई चिनको याद आउँछ। आरएसएसको हाबी नेपालमा हुन थाल्यो र भन्दा ऊ पनि अगाडि बढेर आउन थाल्यो। आरएसएसले एक पैसा पनि मूल्य दिएन बाबुराम भट्टराईलाई। यो अहिलेको मोदी सरकारले पनि उनलाई एक पैसा मूल्य दिएको छैन। बुद्धि चाहिँ नभएको होइन, बोर्ड फर्स्ट गरेकै हो एसएलसीमा। एसएलसीमा बोर्ड फर्स्ट गरेको मान्छेहरू नेपालमा कति रसकसी गरेर गर्नुपर्छ। त्यहाँ त्यसो भनेर जनताले लखेट्ने बित्तिकै उनलाई हतबत बरु एम्बुलेन्समा हालेर हस्पिटल चाहिँ लानु पर्थ्यो क्या। मानसिकता खलबली हो कि किन त्यत्रो गरेको उप प्रधानमन्त्री भइसकेको मान्छे हो नि, संसद भङ्ग गरेर देखाइदिएको पावर भएको मान्छे हो। अहिले भाजपाले माछा माछा भ्याउजो देखाइदियो। यसो बेला बेलामा सुकेको ओठ रसाउनलाई इन्डियाले दिने कुरा पनि भाजपाले रोकिदिइहाल्यो। अस्ति जाँदा पनि त्यो यसो राजदूतहरूसँग जुन भेटे, निभ्न आँटेको बत्ती एकपल्ट भुलुक्क हुन्छ अरे क्या, निभ्न आँटेको बत्ती एकपल्ट भुलुक्क हुन्छ अरे। त्यो राजदूतहरूले भेटेको त्यो राउन्ड टेबलको फोटो हाल्नलाई कति रहर भयो यिनलाई हेर्नुहोस् त। अब यिनको राजनीति समाप्त भयो भनेर उहाँको सिद्धान्त अब काम छैन नेपालमा। उहाँ युजलेस हुनुभयो अथवा उहाँलाई भारतले अराउन काम लगाउन छोडेछ। धेरै मान्छेलाई भारतले काम लगाउन छोडेको छ नेपालमा। जति युज गर्नु थियो भारतले युज गर्यो। नेपालको राज संस्था फ्याल्नलाई उहाँलाई युज गर्यो। नेपालको राज संस्था फ्यालिसकेपछि वातावरण मिला भनेर कान्तिपुरमा लेख लेख्न पनि लगायो उसलाई। के अरे दरबार हत्याकाण्ड हुने बित्तिकै कान्तिपुरमा अरूले दरबारको बारेमा लेखेर उसले लेखे, कसले भन्दाखेरि भारतले लेख्न लगायो।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, जनयुद्धका दुईजना शीर्ष नेताहरूमा एकजना प्रचण्ड, अर्का डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराई सहभागी भएको सार्वजनिक कार्यक्रममा उनले दिएको अभिव्यक्ति कि 17,000 मानिस मर्नु थोरै हो भनेपछि जुन खालको त्यहाँ हङ्गामा सिर्जना भयो, घोर आपत्ति भन्दै बाबुराम भट्टराईले कार्यक्रम स्थलै छोडेर भाग्न पर्ने परिदृश्य जुन देखियो, यसलाई कसरी हेर्न सकिन्छ?
भागेर हस्पिटल जानुपर्ने हो मान्छे उपचार गर्न, के मानसिक उपचार गर्नुपर्ने खालको मान्छे हो।
ए प्रचण्डले त सबैभन्दा बुद्धि नभएका, दिमाग ठिक नभएका डाक्टर भनिरहेका छन्।
अनि जहाँ पाए त्यही जे पाए त्यही बोलेर हुन्छ भनौँ न, मनमा बोलेको हो उनले होइन नि त। सार्वजनिक समारोह बोलेछ, मान्छे मार्नु अझै पनि त्यत्रो पढेको कहाँ काम लाग्यो होइन भन्नुहोस् त। नेपाल बुद्धको देशमा मान्छे मार्नु ठिक हो भन्ने मान्छे गलत होइन। बुद्धको देश पो, बुद्ध जन्मेको देश भनेर शान्तिको देश भनेर हामीले राजा वीरेन्द्रले शान्ति प्रस्ताव शान्ति क्षेत्र घोषणा गर्न भनेर 115 देशले त्यो हाम्रो स्वीकृति दिइसकेको थियो नि त। त्यो भारतले नदिएर नि यहाँ गडबड भएको हो। त्यसो भएपछि तपाईँले के हेर्नु पऱ्यो भनेदेखि यिनीहरू भारतीय एजेन्टको मार्काका मान्छे हुन् क्या। भारतीय एजेन्ट भने फेरि मुद्दा हाल्छन् होइन, भारतीय एजेन्टै भनिहाल नहालौँ, तर भारतीय एजेन्टको मार्काका हुन्छन् त्यस्ता प्रवृत्ति भएका मान्छेहरूमध्ये उहाँ पनि एउटा हो। मैले तपाईँलाई पहिले भन्ने गर्थेँ, के अरे बाबुराम भट्टराई भन्ने मेरो भारतको याद आउँछ भन्थ्यो नि मलाई। मेरो मनमा भारतको याद किन ल्याए उनले? उनी भन्ने बित्तिकै चिनको याद किन आउँदैन मलाई? नारायण काजी भन्ने बित्तिकै मलाई चिनको याद आउँछ। अब त्यो मेरो दिमागमा त्यो ल्याइदिने काम के गर्यो? उनको गतिविधिले गर्यो। उनको पिएचडीको बारेमा पहिले व्याख्या गर्दा खुब भएको थियो, तपाईँलाई थाहा छ कसरी गरेर के गरे भन्ने कुरा। राजनीति गरेर गरेर किन कसैको कसैको कारिन्दा भएर काम गरे, त्यसैले कसैको कारिन्दा भएर काम गर्नेले राष्ट्रियताको कुरा गर्नु बेकार छ। मान्छे मार्नु कम भयो भने मतलब यसको मतलब के हो भने मैले भनेको अहिले भन्दैछु नि मैले गड रिभोल्युसन हुन्छ भनेर, त्यसको लागि यिनीहरू चाहिँ इन्भल्भ छन् कि कम भयो अब धेरै मारु एकैचोटि झ्यापझुप्पा पारेर ठुलो घटना घटाउँ भनेर लागेको छन् कि के थियो, त्यो पनि हुनसक्छ।
होइन, बाबुराम भन्ने साथै 17,000 भन्छन्, अन्त पनि मान्छे मरेका छन् नि, अरू पनि त हो नि भन्ने खालको पनि उहाँको एउटा अभिव्यक्ति आयो नि।
होइन, अन्त मरेको छ भन्दाखेरि तपाईँले अन्त मरेको चट्याङले मरेको 500-600 भएको समाचार आएको छ हेर्नुहोस् है। अथवा बाढीमा भएर मरेका होला न अन्त, आगलागी भएर मरेका होला न अन्त। तर जानी जानी नियतलाई तानी तानी हानेको, मानव अधिकार उल्लङ्घन गरेर हानेको तपाईँहरूले हो नि त। व्यक्तिगत मानव अधिकार हुँदैन, मान्छेको बाँच्न पाउने अधिकार हुँदैन र। अनि तपाईँहरूको यस्तो तर्क दिने भनेको त्यही भएर बुद्धि नभएको मान्छे भनेर मैले भनेको होइन। फेरि प्रचण्डले जस्तो सर्पखुट्टा सर्पले देख्छ क्या, दुईजना सङ्गत गऱ्यो नि त, सन्की सन्की भएर उसले कता कति सहेछ क्या बिचरा त्यो प्रचण्ड। हेर्नुहोस् त, प्रचण्ड त्यत्रो प्रचण्ड पथ भनेर बनाइसकेको मान्छेलाई भारतले त्यो कट्की लगाएर बाबुराम भट्टराईलाई उसले जे भन्यो, बाबुराम भट्टराईले जे भन्यो त्यो नीति पास गर्न लगाएर बाध्य भएर 12 बजी सम्झौतामा लगेको थियो के अरे प्रचण्डलाई भन्ने कुरा अहिले यो प्रमाणित भयो क्या। अब यिनले 17,000 मार्नु थोरै हो भन्नुको मतलब अब नेपालमा गजागुजुक गरेर ठुलो घटना घटाउँदैछ भारतले, त्यसमा धेरै मान्छे मर्न सक्छन् भन्ने, अझै पनि मान्छे मार्छ मानसिकता उनीमा रहेछ कि थोरै हो भन्ने छ नि। त्यो बाघले के गर्छ, स्यालले के गर्छ, के खाना मासु कम भयो भने अझै मासु खोज्छ नि त। त्यो त मान्छे मार्नलाई उनको रगतै त्यो के भने मान्छे मारेर त्यो रगत पुरी चाहिँ अब अहिलेसम्म मार्न पाएको छैन, यसो फेरि मार्न पाएदेखि हुन्थ्यो भन्ने सोच उनको दिमागमा त्यही खेले होला। त्यही भएर बुद्धि नभएको मान्छे भने कम्तीमा
होइन, प्रचण्डले नि डाक्टर साहब अहिले आएर बाबुराम भट्टराई त्यसरी सार्वजनिक कार्यक्रममा बहिष्कृत हुनु र प्रचण्डले चाहिँ बुद्धि नभएको डाक्टर, उति बेला बिबिसीमा प्रचण्डले अन्तर्वार्ता दिँदाखेरि पनि बाबुराम भट्टराईलाई मैले जस्तो झेल्या कसैले छ, लु एकचोटि झेलेर हेरोस् त भन्दै हुनुहुन्थ्यो। बाबुराम भट्टराईलाई त्यसपछि जजलले झेले, ती पनि लाखापाखा लागे, बाबुराम पनि लाखापाखा लागे। प्रचण्डले अहिले आएर सबैभन्दा बुद्धि नभएको डाक्टर भनेर यस्तो किन भनिदिनु पर्यो?
बुद्धि चाहिँ नभएको होइन, बोर्ड फर्स्ट गरेकै हो एसएलसीमा होइन। एसएलसीमा बोर्ड फर्स्ट गरेको मान्छेहरू नेपालमा कति रसकसी गरेर गर्नुपर्छ बुद्धि हो।
होइन, दिमाग ठिक ठाउँमा नभएको रे नि त।
त्यही भएर मैले उपचार मैले अघि एन्सर दिइसकेँ सुरुमा तपाईँलाई भन्ने, त्यहाँ त्यसो भनेर जनताले लखेट्ने बित्तिकै उनलाई हतबत बरु एम्बुलेन्समा हालेर हस्पिटल चाहिँ लानु पर्थ्यो क्या, पाटनको हस्पिटलतिर अथवा कुनै कुन हस्पिटल कहाँ छ अब होइन। हुन त एयर एम्बुलेन्स बोलाएर दिल्लीतिरको हस्पिटलतिर लगे पनि हुन्थ्यो, कति सुरक्षित हुन्छ नि त। अब त्यसो भएपछि तर उनी चाहिँ अब मैले के देखेँ भने मानसिकता खलबली हो कि किन त्यत्रो गरेको उप प्रधानमन्त्री भइसकेको मान्छे हो नि, संसद भङ्ग गरेर देखाइदिएको पावर भएको मान्छे हो। अहिले भाजपाले माछा माछा भ्याउजो देखाइदियो। इन्डियामा त अब भाजपा छ नि त, भाजपा यिनी एन्टी भाजपाको विरुद्धमा लेखिरहेको थियो लेखहरू इन्डियाको पत्रिकाहरूमा। अनि त्यो भाजपाले भत्ता यसो बेला बेलामा सुकेको ओठ रसाउनलाई इन्डियाले दिने कुरा पनि भाजपाले रोकिदिइहाल्यो। अब अस्ति जाँदा पनि त्यो यसो राजदूतहरूसँग जुन भेटे तिनीहरूले अब के भन्छ भने नि, बल्न आँटेको के अरे निभ्न आँटेको बत्ती एकपल्ट भुलुक्क हुन्छ अरे क्या, निभ्न आँटेको बत्ती एकपल्ट भुलुक्क हुन्छ अरे। त्यो राजदूतहरूले भेटेको त्यो राउन्ड टेबलको फोटो हाल्नलाई कति रहर भयो यिनलाई हेर्नुहोस् त। भनेपछि यो के हो भने बल्न आँटेको बत्ती के निम्न आँटेको बत्ती एकपल्ट भुलुक्क उम्लेको मात्रै हो। यिनको राजनीति अब मैले भन्नै पर्छ, सरिता गिरीले हिजो स्ट्याटस लेखेछन्, दुईपल्ट मलाई यिनले ठुलो अप्ठ्यारोमा पार्न आँटेको थिए, आज ठिक्क पऱ्यो यिनलाई, अब यिनको राजनीति समाप्त भयो भनेर उसले घोषणा गरेर सरिता गिरीले स्ट्याटसै लेखेका छन् होइन। अब यसो भएपछि मैले के भने समयको खेल हो। हेर्नुहोस्, उहाँको सिद्धान्त अब काम छैन नेपालमा, उहाँ युजलेस हुनुभयो अथवा उहाँलाई भारतले अराउन काम लगाउन छोडेछ, यति बुझ्नु पर्यो। किन भारतमा तपाईँले मैले धेरै मान्छेलाई भारतले काम लगाउन छोडेको छ नेपालमा, को को होला त्यो भनेको अब एकजना चाहिँ उहाँ पनि हुनुभयो भन्ने मलाई चाहिँ कन्फर्म भयो यसपालि, यो घटनाले गर्दाखेरि चाहिँ कन्फर्म भयो।
होइन, बाबुराम भट्टराई स्वयंको नेचर पनि कतै पनि टिक्न नसक्ने हो कि? किनभने उहाँले माओवादी पार्टी छोडिसके पछाडि 50तिर चारिसक्नुभयो, कतै पनि उहाँको दिगोपन देखिएको छैन। अब अहिले घुम्दै फिर्दै उहाँ अध्यक्ष, छोरी उपाध्यक्ष गरेर पार्टी खोलेर बसिराख्नु भएको छ।
त्यही उपाध्यक्ष छोरीलाई राख्ने बेला पनि कत्रो भएको थियो मान्छेले, कसै कसैले भने कस्तो लिडे प्रवृत्ति देखायो बाबुराम भट्टराईले भने। अब लिडे प्रवृत्ति भन्नु र शब्दमा है फेरि दोहोऱ्याएर भने लिडे प्रवृत्ति भन्छ नि त्यसलाई, त्यो भन्नु र बाबुराम के अरे प्रचण्डले के अरे बुद्धि नभएको भन्नु उस्तै उस्तै हो, लिडेपना क्या, लिडेपना देखाउने। अब त्यो लिडेपनालाई के गर्नु? त्यसले गर्दाखेरि उनको अब उनको व्याख्या विश्लेषण गरेर जति कहिलेकाहीँ के हुन्छ भने कुनै पनि सबैको समय आउँछ भने क्या मैले जति युज गर्नु थियो भारतले युज गर्यो, नेपालको राष्ट्र संस्था फ्याल्नलाई उहाँलाई युज गर्यो, नेपालको राष्ट्र संस्था फ्यालिसकेपछि वातावरण मिला भनेर कान्तिपुरमा लेख लेख्न पनि लगायो उसलाई। राष्ट्र संस्था के अरे दरबार हत्याकाण्ड हुने बित्तिकै कान्तिपुरमा अरूले दरबारको बारेमा लेखेर उसले लेखे नि त्यतिखेर। अनि त्यो लेख्न लगायो, कसले भन्दाखेरि भारतले लेख्न लगायो, छाप्न लगायो, किनभने त्यहाँनिर छापिदिए बिचरा बरु दुःख पाएर पनि छापे बिचराहरूले, के अरे कान्तिपुरको सम्पादक युवराज घिमिरे सबै पक्राउ परेको थियो नि त सम्म।
युवराज घिमिरेहरूले हो
तर के गर्यो, भारतको आदेश थियो छाप्दै भने छाप्नै पऱ्यो। केही लेखहरू त्यहाँ अहिले पनि भारतको आदेशमा गएपछि त्यो जेपी भन्ने हुन्छ क्या, जानै पर्ने लेख हुन्छ त्यो, सम्पादकले हुँदैन भने हुँदैन, त्यो आयो आदेश उताबाट भन्ने भन्ने हुन्छ, त्यो आदेश छ त्यो जेपी भन्ने के जानै पर्ने भन्ने हुन्छ, त्यो गयो।
तोकादेश
तर अब के हुन्छ भने रोजीरोटीको सवाल छ। अब कैलाश सिरोहीलाई पनि के गरोस् बिचरा, आफ्नो संस्थालाई अगाडि बढाउनु पर्ने छ, कसैले कसैको त फेभर लिनै पर्यो। तर मैले के देखेको छु भने तपाईँले हेर्नुभयो भने नेपालको राजनीतिमा बाबुराम भट्टराईको कुरा पहिलेको जस्तो बाबुराम भट्टराईलाई देख्न खोज्ने हो भने बाबुराम भट्टराईले जहाँ घुस्यो त्यो ठाउँ राम्रो काम आउनुबाट हुस्यो, हुस्छ क्या। किनभने त्यो बाबुराम भट्टराई भन्ने बित्तिकै उता तपाईँलाई थाहा छ नि, बाबुराम भट्टराईको पालोमा उनी प्रधानमन्त्री हुँदैखेरि युएनको एउटा उसमा चुनावमा भारत र चिन दुइटै उठेको थियो कम्पिटिसनमा। नेपालबाट भोट हाल्न बाबुराम भट्टराई आफू नगएर परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई पठाएको थिए। नारायण काजी श्रेष्ठले चिनलाई भोट हालिदियो। धन्न अरू विश्वको भोट भएकोले भारतले जित्न त भारतले जित्यो, तर उसले उता भोट हालेपछि क्या करायो तुम भनेर करायो भारतले। कसलाई भन्दाखेरि बाबुराम भट्टराईलाई, तिमीहरूको मान्छेले किन हामीलाई भोट दिएन, तिमी त्यहाँ तिमीलाई त्यत्रो रसद पानी दिएको के काम लाग्यो भन्ने खालको कुरा गरेपछि म बुझ्छु, मलाई थाहै भएन भनेर टारेछन्। अब त्यतिखेर उसलाई प्रधानमन्त्रीबाट हटाउन सक्थ्यो क्या, उसले चाहेको भए यताउता गर्ने गर्न। तर के भन्छ मान्छेले भन्दा आफ्नो नजिकको पारिवारिक मान्छे भयो भने एक दुईपल्ट गाली गर्छन्, थर्काउँछन् अरे के, अनि उसलाई गाली गरेर थर्काए मात्रै भनेपछि मैले त्यसरी धन त्यही भएर भन्छु केपी ओली भन्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने हामी के भन्छ भने यो सरकार अमेरिकाले होला गरिदिएको भन्ने लाग्छ, बाबुराम भट्टराई भन्दाखेरि भारत लाग्छ, माधव कुमार नेपाल भन्दा भारत लाग्छ, छैन नाउँहरूको नाउँ ठ्याक्क। अब तर यो अहिलेको राजनीतिमा अहिलेको जुन छ नि बाबुराम भट्टराई त्यतिखेर काङ्ग्रेस आई हुँदा रको हालिमुहाली हुँदा उनले जे भन्यो त्यही हुन्थ्यो। यहाँ एकताका सूर्यबहादुर थापाले जे भन्यो त्यही भएको जस्तै हो त्यो बाबुराम भट्टराई पनि। तर जब त्यहाँ आरएसएसको हाबी नेपालमा हुन थाल्यो, र भन्दा ऊ पनि अगाडि बढेर आउन थाल्यो, आरएसएसले एक पैसा पनि मूल्य दिएन बाबुराम भट्टराईलाई। यो अहिलेको मोदी सरकारले पनि उसलाई एक पैसा मूल्य दिएको छैन। पुरानो पेन्सन सेन्सन हुन्छ नि मान्छेहरूको, भन्छ नि कहिलेकाहीँ के भन्छ नि पुरानो सम्बन्ध छ लु नि त यसो भनौँ मिलाउँ, कहिलेकाहीँ चुनावमा चन्दा दिउँ, चन्दा त यहाँ जुन पनि पार्टीले दिन्छ अरे भारतीय एम्बेसीले, कुन धेरै एम्बेसीले यहाँनिर सबै पार्टीको लिस्ट राख्छ, चुनावको बेलामा बोलाइ बोलाइ पैसा दिएर पठाउँछ। म तेरो पैसा लिन्न भन्ने मान्छे चाहिँ तिनजना मैले देखेको छु लिन्न भन्ने मान्छेहरू। त्यतिखेर मोहन वैद्य थियो एउटा, उनको पनि पार्टी थियो, त्यसले म पैसा लिन्न भन्यो। अर्को त्यतिखेर अशोक राई भन्ने एउटा थिए, पहिले एउटा भिन्दै पार्टी खोलेका, तिनले पनि मानेनन् यिनलाई होइन। अर्को एकजना छ नाउँ नभन्नु, अहिले फेरि लिन थालेछन्, त्यसरी दुइटालाई चाहिँ होइन, त्यसपछि त्यसको नभन्नु, यी दुइटाले पहिले लिएनन्। हेर्नुहोस् है, अरू सबले लाइन लागेर पैसा लिए। अब यो सबै हेरिसकेपछि के देखिन्छ भनेदेखि तपाईँ हामीले उनीहरूको पेसै त्यही हो, कमाउन रमाउन गरेको पेसा हो नि। अलि रहर भयो भने त्यो देवेन्द्र पाण्डे हेर्नुहोस्, देवेन्द्र के अरे त्यो शिक्षा मन्त्री भएको अहिले श्रीमती के छोरी, देवेन्द्र पौडेल छोरीसँग उहाँ अमेरिकामा, अब छोरीसँग घुम्न त पायो, तर अमेरिकासँग उनको सम्बन्ध राम्रो छ भन्ने कुरा नारायण काजी त्यसो गर्न सक्दैन नि त्यहाँ गएर।
पौडेल,
नारायण काजी र उनमा के फरक छ त भन्दाखेरि हेर्नु त, मलाई अस्ति एउटा मान्छेले के भन्यो भनेदेखि पौडेल त सङ्कटकालको बेलामा आर्मीको उस संरक्षणमा बसेको थियो भनेर आरोप लगाए हेर्नुहोस्। तर मैले चाहिँ के भने एकजना त्यो अधिकारी टिचर हुन्छ नि जसलाई मारेको थियो, उहाँको त जिल्ला त्यो त्यतिखेर त्यहाँ इन्चार्ज त्यही रहेछ नि क्या देवेन्द्र, त्यहाँको देवेन्द्र पौडेल।
मुक्तिनाथ अधिकारी,
उनीहरूले देवेन्द्र पौडेलको नाउँमै मुद्दा हालेको रहेछन् क्या, उस किटान गरेर त्यसरी ऊ पनि हो भनेर। अनि त्यो मुद्दै दर्ता गर्दैन र क्या त्यहाँको प्रहरीले, मुद्दै उसको नाउँ नहटाएको दर्तै गर्दैन भनेर उसको नाउँ हटाउनलाई छाडेर मात्रै गर्नुपर्ने स्थिति भयो। उहाँको छोराले भन्ने हो नि त क्या, को रहेछ यो देवेन्द्र पौडेल भनेको। हिजो अस्ति एकजना मान्छेले मलाई के भन्नु भने रेखा शर्माहरू जुन ठाउँमा आर्मीको हिरासतमा थिए त्यही ठाउँमा आर्मीको मिठो मसिनो खाएर लुकेर बसिरहेको थिए देवेन्द्र भने त म त छाँगोबाट झरेको जस्तो भयो कि मान्छे हेर्नुहोस् त कहाँबाट उसलाई फेरि उही ठुलो कुरा। अस्ति त्यहाँ कोसँग झगडा गर्दै थिएँ त्यो टिभीमा मैले हेरेँ, ऋषि धमलासँग त्यो इन्टरभ्यू दिँदाखेरि यसो नभन्नुहोस् यसो नभन्नुहोस्, कति ठुलो कुरा गरेको।
केसी डाक्टर साहबसँग हो क्या?
त्यही त केसी डाक्टर साहब हेर्नु त, केसी डाक्टर साहबले थाहा रहन्छ यो कुरा, तिमी त्यो आर्मी क्याम्पमा त्यहाँनिर बसेर मिसो मसिनो खाएको होइन भनिदिएको भए केसी डाक्टर साहबले लुत्रुक्क पर्थ्यो होला, पर्थ्यो होला नि त।
खैर डाक्टर साहब, यो माओवादी पार्टीभित्र आजको दिनमा सब छिन्न भिन्न, यो एजेन्डा जे उहाँहरूले ल्याउनु भयो त्यो एजेन्डामा पनि सडकमा ठुलो आवाज गुन्जायमान, उस्तै परे जेठ 15 पछि हामी ढाल्छौँ यो गणतन्त्र भनेर राजावादीहरू जुर्मुराइरहेको यो परिस्थिति र यही बिचमा चाहिँ प्रचण्ड कहिले डेकेन्द्र थापाको घरमा जाने, आमासँग लौ न गल्ती भयो माफी पाऊँ भन्ने, शालिगमा जाने, नमस्कार गर्ने, त्यो दृश्यले दिएको सङ्केत के हो डाक्टर साहब?
मलाई के भन्छ अन्तिममा चारधाम गर्न जान्छ नि मान्छेहरू, बुढापाकाहरू। अन्तिममा बनारसमा गएर के अरे बिपी कोइरालाको हजुरआमा है, बिपी कोइरालाको हजुरआमा भनेको कृष्णप्रसाद कोइरालाको आमा, कृष्णप्रसाद कोइरालाले भनेको कुरा, बिपीले भनेको कुरा मैले किताब पढेको छु क्या। आमाले अब म बुढो भएँ, मलाई चारधाममा ल त्यहाँ के अरे बनारसमा ल राखिदियो भने किचकिच गरेकोले अनि बुवा चाहिँ पुऱ्याउनु जानुभयो भनेर भने क्या। त्यहाँनिर त्यहीँ गएँ, त्यहीँ क्या उहीँ मर्ने क्या हुन्छ नि त सबै के अरे एउटा कुनै मान्छेको युग हुन्छ, चाडा भन्छ नि त, वनप्रस्थ युग भन्छ नि त, त्यो चाहिँ वनप्रस्थ युगमा उहाँ जानुभयो क्या, वनप्रस्थवाला भन्छ नि अन्तिमको। जसरी कृष्णप्रसाद कोइरालाको आमालाई लगेर बनारसमा राखिएको थियो त उहाँ चाहिँ त्यस्तो हो, उहाँ धर्मको लगेर जानुभएको थियो। उहाँले पनि के भने अन्तिममा एकपल्ट जसको मान्छेको के भन्छ बिचमा केही घटना हुन खोज्दैछ नि, त्यस्तो मान्छे के भन्छ नि रिल्याक्स गरेर हुन्छ नि, अनुभूति भएर हट मैले धेरै पाप गरेछु, मलाई महापापी नभन्नु भनेर अन्तिममा
ए प्रचण्डमा पनि रियलाइजेसन आएको हो त्यो खालको
रियलाइजेसन आएको त हो। त्यो अन्तिममा उनी घुम्न गएको भने त्यो चारधाम घुमेर आएर रेस्ट गरेर हुने हो क्या। त्यसो भनेपछि किन अब सबै कुरा मेरो पूर्ण भयो, म यतिपल्ट प्रधानमन्त्री भएँ, लक्की नम्बर पनि भयो, सबै भयो, अब म सबैसँग माफी माग्दै जाउँ र अन्तिम मेरो घडी भगवान्ले त्यो जुडाउँछ अरे क्या। मैले त गोड
होइन? समाजवादी क्रान्तिको एउटा नयाँ उद्घोष, त्यो लक्ष्य पुरा गरेर मात्र माथि जाने विचार छ। म यहाँ त्यत्तिकै 70-71 वर्षमा देश दौडिरहेको छु त भनिराख्नु भएको छ।
बिपी कोइराला पनि त्यही, बिपी
उहाँ रोल्पा रुकुमतिर गएर नाच्दै हुनुहुन्छ क्या प्रचण्ड, सिमली छाया भन्दै।
कोइराला पनि मर्नुभन्दा एक दिन अगाडिसम्म बोलिरहेकै थिए। बिपी कोइराला पनि एक दिन अगाडिसम्म आउँछ प्रजातन्त्र भन्दै थियो त, भनेन भने भन्ने राजनीति त भन्नै पऱ्यो नि त, आफूलाई एक्टिभ राखिरहनु पऱ्यो। मान्छे कुन दिन मर्छ भन्ने थाहा हुँदैन नि त, किन्तु चिनामा लेखेको हुनु पऱ्यो, भगवान्ले तोकिदिएको हुनु पऱ्यो भन्ने मलाई विश्वास लाग्छ क्या। यो साल त्यो एकजना हाम्रो गाउँले एकजना हुनुहुन्छ, उहाँले आफ्नो आमा के अरे उहाँको बुवाको आमा त होइन, बुवाको मृत्युको बेलामा बुवाको यो दिन मृत्यु हुन्छ भनेर उहाँले पहिले भनिसक्नु भएको थियो र ठ्याक्कै त्यही दिन भयो। म उहाँ क्रिया बसेको बेलामा गएँ, अनि उहाँको तिन सबै दाजुभाइहरू हुन्थ्यो नि त, अनि नमस्कार गरेँ। अनि उहाँले के भन्नुभयो भनेदेखि म हेर उहाँले मैले भनेको ठ्याक्कै पुग्यो नि, मैले भने ठ्याक्कै किन मैले यो दिन भनेर सबैलाई भन्नु नसोध लु सबैलाई भन्नु हो क्या मलाई, के मलाई तँ भन्नु थियो किन आफू मभन्दा जेठो दाइ गाउँको, लु सोध मैले भनेको ठ्याक्कै पुग्यो भन्नु थियो नि, ठ्याक्कै त्यही दिन अरे क्या हेर्नुहोस्। अनि तर उहाँले मलाई के भन्थ्यो, त्यसो भए तपाईँ त्यही दिन हो भने त राजा चाहिँ आउँछ भने त्यो चाहिँ भन्नु भन्ने म त भनिहालेँ क्या, सोधिहालेँ फेरि नेपालमा राजा आउँछन् क्या, जेठ असारको कुरा गर्नुभएको छ उहाँले, यही जेठ असारमा आउँछन् भन्नुभएको छ।
यही जेठ सर।
म दङ्ग परेछ कि त्यहाँबाट। त्यस्तो
त्यसो भए त राजेन्द्र लिङ्गदेनहरूले यसै पटक ल्याएरै छाडिन्छ, बरु प्रधानमन्त्रीलाई भाग्नलाई हेलिकप्टर दिन्छौँ।
त्यो चिनामा छ भने थाहा पाइसकेपछि हतपत आन्दोलन गरेको मात्रै हो तिनीहरूले, अरू के होइन। किन हामीलाई ल्याएको देखाउनु पऱ्यो नि, ल्याउन खोजे दुर्गा प्रसाईले, गरेको त दुर्गा प्रसाईले हो नि त, राजालाई उहाँदेखि ल्याएर फागुन 7 गते कता गएर गरे होइन, दुर्गा प्रसाईले गरे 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 दुर्गा प्रसाईलाई माइनस गरेर यो चाहिँ हामीले ल्याएको भने पार्नको लागि उनीहरूले बिचरा दुर्गा प्रसाई अहिले थुनामा हुनुहुन्छ, उहाँलाई अन्याय परेको छ, म तपाईँलाई भनिसकेँ, किन उहाँले निषेधित क्षेत्र तोडेकै छैन, निषेधित क्षेत्र जुन सरकारले तोकेको ठाउँ त्यहाँ उहाँ पस्नु भएकै छैन।
उहाँलाई उहाँ राज्य विरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर सबै उ गरेर अब 20-25 वर्ष उहाँ त जाखिनी भनेर लैरहेका छन् कुराहरू।
त्यही त मैले भनिहालेँ नि, केपी ओलीलाई आफै महसुस गर्नुपर्ने हो। तपाईँले मान्छे मार्दै नमारेको त्यो ढकालजीको केसमा तपाईँलाई 14 वर्ष राखे, अनि तपाईँ पनि त्यस्तै गर्नु खोज्नु, मलाई जसरी त्यसरी राख्छ भने बिचरा तपाईँ त नाति हजुरबा हजुरबा भन्नुहुन्थ्यो पहिले तपाईँलाई होइन, हजुरबा भन्थ्यो नि त। त्यसैले दुर्गा प्रसाई सत्य बोल्ने मान्छे हुन्, उनी निडर मान्छे पनि हुन्, जङ्गबहादुरको हुने रोल हुने लिन सक्ने मान्छे हुन्। उनलाई राजपरिवारबाट राज संस्था फर्केपछि उनलाई ससम्मान प्रधानमन्त्री बनाइएन भने उनीप्रति अन्याय हुन्छ। प्रधानमन्त्री नै बनाउनुपर्छ, होइन भने गृहमन्त्री बनाइदियो भने ठिक हुन्छ, ठिक लाउँछन्। किन धेरै ठाउँ उसले के सबै कुरा बुझिसकेका छन्, धेरै कुराको रिसर्च गरिसकेका छन्, ल्याइसकेका छन्, सबलाई ठिक लाउने ठाउँमा जान्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि तर हुन त के छ, जो जेल बसेका हुन्छन्, जस्तै नजरबन्दमा रहेका 47 सालको आन्दोलनमा नजरबन्दमा रहेका अथवा होम एरेस्टमा रहेका गणेशमान सिंहलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर राजा वीरेन्द्रले प्रस्ताव राखेको थियो। गणेशमान सिंहले जे बोल्यो त्यही भयो, होइन कृष्णप्रसाद भट्टराईजी हुनुहुन्छ भनेपछि कृष्णप्रसाद भट्टराई नै भयो, बोलेपछि भयो नि त, त्यहाँ भोटिङ सोटिङ केही हुनु पऱ्यो भनेपछि जेलमा बस्ने मान्छेहरूले बोलेको कुरा आम पब्लिकले मान्छ। अहिले तपाईँले हेर्नुभयो भने तपाईँ मूल्याङ्कन गर्नुहोस् के, अहिले थुनामा परेको मध्ये यो सिजनमा दुर्गा प्रसाईको हिम्मतलाई सबैले नमन गर्छन् के हो।
हो, राजनीतिमा कहिले थुनामा परिन्छ, कहिले ताली खाइन्छ, कहिले गाली खाइन्छ, कहिले माला लगाउँछन्, कहिले जुत्ताको माला लगाउँछन् होइन। कालो मसो पनि लगाएकै हुन्, कसले युवा सङ्घ कसले लगाएको देखेको थिएँ मैले होइन। अब त्यसो भएपछि आज युवा सङ्घको महादिवस पनि हो आजदेखि हेर्नुहोस्। तर यसो विचार गर्नुहोस्, गणतन्त्रमा उनले गरेको कुराहरू चाहिँ गर्न पाइन्छ क्या। उनले जुन जुन कुराहरू गरे त्यो कुरा गणतन्त्रमा गर्न पाइन्थ्यो, तर त्यो तैँले चाहिँ त्यो गर्न पाउँदैनस् भनेर केपी बाले जुन किसिमको रवाफ देखाइरहनु भएको छ, त्यसलाई मैले के भन्ने गरेको छु भने जब ऐन कानुन संविधानले न्याय दिन सक्दैन, ऐन कानुन र संविधानको दुरुपयोग हुन्छ, त्यस पछाडि एउटा यस्तो व्यक्तिको जन्म हुन्छ, भगवान्ले हेर्छ भन्छ कि म त्यसलाई। अनि गड रिभोल्युसन नेपालमा आवश्यक छ भनेर मैले तपाईँलाई बारम्बार भनिरहेको छु।
ए अनि त्यही भएर अहिले गड रिभोल्युसन खोजेकै भएर उहाँ जगमान गुरुङ उहाँहरू चाहिँ के तान्त्रिक विधिबाट हृदयेन्द्रमा के शक्ति पठाएर अनि त्यो खालको आन्दोलन मार्फत राज संस्था पुनर्स्थापना भनेर हिँड्या हुन्।
गुड, उसले त भर्खर सुरु गरे 1-2 महिना अगाडि, तर राज संस्था आउँछ भनेर त मैले तपाईँलाई कहिले लेखेको थिएँ? 76 सालमा किताब लेखेको होइन, राज संस्था फर्किन सक्ने 101 कारण भनेर 76 सालमा लेखेको नि त।
हो।
आउँछ भनेर किन आउँछ आउँछ, किन जति जति गणतन्त्र गनायो त्यति आउँछ भन्ने हो। तर आउने कारण राजनीतिक कारण, आर्थिक कारण, सामाजिक कारण, भ्रष्टाचारको कारण होइन, वैदेशिक प्रभाव र तन्त्रमन्त्र कारण पनि हुने भयो नि त। तन्त्रमन्त्र कारणमा उहाँ लाग्नुभएको छ। यो तन्त्रमन्त्र त मैले अघि भनिहालेँ, एकजना उसले मलाई भनिसक्नु ज्येष्ठ शर्मा आउँछन् भनेर, उसले उहाँभन्दा अगाडि अरूले कति पण्डितहरूले भनिरहेको छ नि त। अब कहिलेकाहीँ के हुन्छ भने त्यो डेट चाहिँ तलमाथि हुन्छ नि कहिलेकाहीँ वैज्ञानिक कारणले यसो केही घटना भएर, जस्तै राजदरबार हत्याकाण्ड पनि पहिले नै प्लान गरेका थिए, त्यो कति सर्यो, 1 वर्ष 1.5 वर्ष सर्यो भन्ने छ नि त कुरा पनि। त्यस्तै कहिलेकाहीँ 1-2 महिना 5-6 महिना 1 वर्ष सर्न सक्छ। तर राज संस्था चाहिँ आउँछ आउँछ भन्ने कुरा त उहिलेदेखि मैले भनिदिएकै हो। मलाई राजावादी भनेर कति गाली गरे मान्छेहरूले, तर म के भन्छ भने राजावादीले गलत गरेको कुरा पनि गलत फेरि भन्छु। पञ्चले चाहिँ राज संस्था ल्याउन सक्दैन भनेर मैले भन्न सुरु गरेको थिएँ, जगमान गुरुङले भने।
अब तिनै पञ्च अहिले संयोजक भएर चाहिँ नि उहाँ राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति गठन भएको छ।
तिनीहरू राजावादीहरू हुन्। अब देशभक्तहरूको पनि छ, शास्त्र दत्त पन्तज्यू अध्यक्ष भएको एउटा देशभक्त मोर्चा गठन भएको छ, नेपाल देशभक्त मोर्चा भनेर होइन। त्यसमा चाहिँ के छ भनेदेखि उनीहरू त्यो देशभक्त मोर्चाको तपाईँलाई दुईवटा कुरा बताइदिन्छु। अरूले हिन्दू धर्म भनेको छ लागि भनेको छन् है, तर देशभक्त मोर्चाले के भनेको छ भनेदेखि सनातन नेपाल अधिराज्यको लागि, सनातन नेपाल अधिराज्य, सनातन नेपाल अधिराज्य भने सनातन भन्ने बित्तिकै के हो? हिन्दू धर्म, बौद्ध धर्म, यहाँको किराँत धर्म सबै सनातनी धर्म छ नि। त्यो बौद्ध हिन्दू नभनेर सनातन मात्रै भन्ने, सनातन नेपाल अधिराज्य, नेपाल अधिराज्य भनिसकेपछि अधिराज्य भन्ने बित्तिकै राजा त आयो, नेपाल राष्ट्र भनेको छैन। अनि राजा भने माथि कहीँ लेखेको उनीहरूको माग छैन, उनीहरूको माग के छ भने नेपाल अधिराज्य। यो भनेपछि अटोमेटिक त्यो आउँछ भन्ने भएर बिचको बाटो लिएर देशभक्तहरू, किनभने देश बचाउनको लागि कसैलाई ल्याउनु पर्ने छ भनेपछि त्यो चाहिँ राज संस्था हो, तर त्यसलाई अधिकार चाहिँ संवैधानिक राज संस्थाको रूपमा ल्याउँ भन्ने के। अरूहरूले चाहिँ राजा सक्रिय हुनुपर्छ भने तन्त्रमन्त्र गरेको के त भन्दाखेरि सबै शक्ति लिने गरी तन्त्रमन्त्र गरेको हो नि त। तर देशभक्त मोर्चाले के भन्छ भने त्यो होइन, राजालाई राष्ट्र प्रमुखको रूपमा बेलायतको स्टाइलले, जापानको स्टाइलले राजालाई राख्नुपर्छ। बौद्धिक वर्ग त्यसमा धेरै हुनुहुन्छ, हामी पनि त्यसमा छौँ हेर्नुहोस्, किनभने सनातन धर्म सापेक्षमूलक त बनाउनु पर्यो नेपाललाई, नेपाल अधिराज्य पनि बनाउनु पर्यो, किनभने राजालाई राष्ट्रपतिको रूपमा त्यहाँनिर थोरै अधिकार दिएर, अहिले जसरी राष्ट्रपतिको अधिकार छ त्यति नै अधिकार दिएर राखिदियो भनेदेखि हुन्छ। अब यो सबै गर्दाखेरि तपाईँले के देख्नुहुन्छ भनेदेखि उहाँहरूले जुन कुरा गर्नुहुन्छ पृथ्वी पथलाई अगाडि बढाउने कुरा हुन्छ। अनि अर्को एउटा चाहिँ त्यहाँको थ्योरी के छ भनेदेखि जुन छ नि शान्ति देश हो नि त, द्वन्द्व व्यवस्थापन गर्नुपर्छ। अहिले पनि द्वन्द्व व्यवस्थापनको समिति समिति के बन्यो भने देखिहाल्नुभयो। द्वन्द्व व्यवस्थापनको लागि अन्तर्राष्ट्रिय सिद्धान्त के छ भने जो जो राजनीतिक शक्ति त्यहाँ छ सबैलाई राजनीतिमा मूलधारमा ल्याउनुपर्छ क्या। एउटालाई बाइकट गरेर, एउटालाई निषेध गरेर द्वन्द्व व्यवस्थापन हुन सक्दैन।
हो। अब यो द्वन्द्व व्यवस्थापनको यो रडाको भित्र आजको दिनमा त्यो पनि सकिएको छैन।
नेपालको
62-63को आन्दोलन पछाडिको राजनीतिक ट्र्याक चाहिँ अलिकति गलत भयो कि क्या भनेर नेपाली काङ्ग्रेसको एउटा तब्काले केही अगाडिदेखि नै विज्ञप्ति जारी गरेर सजग गराउँदै आएको। इभन शेखर कोइराला पनि यो हिन्दू धर्म चाहिँ के हो के हो, यो पोको खोल्नु पर्यो, जनमत सङ्ग्रह पो गर्नुपर्छ कि भन्ने कुराहरू आएको, गगन थापाको त्यही कुराहरू आएको। अहिले पछिल्लो समय चाहिँ शेरबहादुर देउवा पनि हृदयेन्द्रसँग चाहिँ अलिकति लचक हो कि क्या हो भन्ने त्यहीँभित्रै काङ्ग्रेसमै लागेका नेताहरूको अभिव्यक्तिलाई आधार बनाएर जे खालका समाचारहरू आइरहेका छन् त्यसले कतै काङ्ग्रेस अलिकति ट्र्याक चेन्जको राजनीतिमा जान लागेको त्यो परिस्थिति त सिर्जना गर्दै होइन डाक्टर साहब?
होइन, काङ्ग्रेसले ट्र्याक चेन्ज गर्ने होइन, काङ्ग्रेसले सही कुरा के हो भन्ने कुरा लाग्यो। काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले बेबी किङ बेबी किङ भन्नुहुन्थ्यो नि त, अनि उहाँको कुरा राजा ज्ञानेन्द्रले मान्नु भएन भन्ने त्यतिखेर आयो। लु न त्यो हामी गिरिजाबाबुको भनाइमा अहिले पनि अडिग छौँ भन्ने एउटा दिए। अर्को गिरिजाबाबुको भनाइले लागू गरेर हिन्दू धर्मको त्यो गणकहरू ल्याए, तर पश्चिमाहरूको हाबी भएर गिरिजाको छोरी त्यो सुजाता भन्ने र त्यस पछाडि यो सुभाष चन्द्र नेवाङ अनि कृष्ण सिटौला तिनवटाले गिरिजाबाबुलाई बाइपास गरेर थाहा नदिएर त्यहाँ अङ्ग्रेजी शब्दहरूको राम्रो जानकारी हुँदैन थियो उनीहरूलाई गिरिजाबाबुलाई, अनि भुल भुलैया पारेर छ्वाट्टसँगले धर्मनिरपेक्ष पारे। हेर्नुहोस् है, त्यो धर्म त्यो भएको तिनीहरूले हो, तिनीहरूले पश्चिमाहरूको उसमा यसलाई इङ्ग्लिस थाहा हुँदैन, यसलाई यसरी झुक्काउनुपर्छ, इङ्ग्लिसमा ड्राफ्ट बनाउन लगाएर अनि त्यो साइन गर्न लगायो उसलाई। हेर्नुहोस् है, गिरिजाबाबुलाई थाहा थिएन त्यो। तपाईँले त्यो घटना एकदम रोचक ढङ्गले तपाईँलाई कहिलेकाहीँ यहाँनिर मुरारी शर्मा आउनुभयो भने अथवा कुलचन्द्र वाग्लेसँग जानुभयो भने ऊ दुईजना त्यो घटनामा इन्भल्भ भएकोले त्यहाँ यसरी भयो भन्ने कुरामा उहाँहरूलाई सबै थाहा छ कथा। उनले अब जसले त्यो भुलभुलैया पार्यो यो के हो भन्नु भन्दा त्यसको अर्थ अनर्थ लगाइदियो, त्यसलाई अब बालुवाटारमा आउनै नदियो भने गिरिजाबाबुले भनेको कुरा सुन्ने मान्छेहरू पनि तिनीहरू नै हुने फेरि। हेर्नुहोस् है, अब यो सबै कुरा गर्दाखेरि तपाईँले त्यो कुरालाई गिरिजाबाबुको भनाइलाई फेरि कार्यान्वयन गर्नको लागि अथवा बिपीले राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेको कुरालाई, बिपीले पनि गिरिजाबाबुले पनि भनेको कुरालाई र संवैधानिक राज संस्था काङ्ग्रेसले छोडेपछि कृष्णप्रसाद भट्टराईले पार्टी नै छोडेको कुरालाई, किन भट्टराईको पनि मान्छेहरू छन् समर्थकहरू, यो तिनटै कुरालाई गरेर हामी गलत बाटोमा त गएन। बाटो जङ्गलमा दुईवटा बाटो हुन्छ नि हिँड्ने बेला, अब त्यो बाटोमा हिँड्दाखेरि त नयाँ पुरानो बाटोमा आफ्नो हिँडेको हुन्थ्यो, अर्को कुन बाटो कसले खोले अब उतातिरको पहिरो रहेछ हेर्नुहोस् है त अब, अनि त्यो बाटो पहिरो भयो हेर्नुहोस् है। अब त्यो पहिरोले गर्दाखेरि पहिरोमा पुगिसकेपछि अब धर्म त भएन, हट हाम्रो बिपी र के अरे उसले भनेकै कृष्णप्रसाद भट्टराईले भनेको, बिपीले भनेको अथवा गिरिजाबाबुले भनेकै बाटो ठिक थियो भने उनीहरू फर्किँदैछन्। अब उता पहिरो देखेर हेर्नुहोस् है फर्किँदैछन्। अब त्यो फर्किँदाखेरि शेरबहादुर देउवाले भनेर लोकेश ढकालसँग उसले मिडिया के अरे अहिले विज्ञप्ति निकालेर होइन भनेको भन्दैछन्, तर के भने भन्नु त पऱ्यो होइन भेट्यो भने बालेन र उसको भेट भएको छैन भने जस्तै होइन, मान्छेले भन्छन् विज्ञप्ति निकालेर।
बालेनसँग चाहिँ भेट भयो कि भएन होला डाक्टर साहब? म विज्ञप्तिमा आउँछु।
त्यही त त्यसमा तपाईँले भने भेट भएको सबै कुरा सार्वजनिक हुँदैन नि त, उनीहरूले त बाध्य भएर गर्नु पऱ्यो, तिनीहरूले भेट भएको छैन भन्ने हुन्छ।
त्यसो भए यतापट्टि पनि शेरबहादुर देउवाले दुध खटाउनु भएको कुराहरू असत्य होइन, किन लोकेश ढकालले फेरि भनिराख्नु भएको छ मैले सत्य बोलेको हुँ।
त्यही त होइन सकिएको नि। त्यही त म लोकेश ढकालज्यूलाई पनि चिन्छु। त्यसो भएकोले त्यो कुनै बेला भन्छन्, जस्तो तपाईँलाई के लाग्छ भनेदेखि नि, एक दिन उहाँले के भन्नुभएको थियो भने नि, म 2 वर्ष मेरो 2 काल सकिएपछि मैले कोइरालालाई नै जिम्मा लगाउने पार्टी सभापति, कसम खाएर भनेको छन् क्या शेरबहादुर देउवाले। त्यतिखेर जसले जो जो बसेको थियो नि, बसेको मध्ये एउटाले मलाई सुनाएको थियो है, त्यहाँ बसेको मध्ये, तर अहिले उहाँ हुनुहुन्न। तर त्यो किन बसेको नि कोइरालाले दिने भन्दाखेरि अनिखेर कोइराला त थुप्रो छन्, सुजाता छ, सासाङ कोइराला छन्, शेखर कोइराला छन्, तर उनले त्यो बस्दाखेरि शेखर सासाङ कोइरालासँग बसेर कुरा गरेको थिए। अनि के बिपीको छोरा तिमी हौ, अनि तिमीलाई नदियो अर्कोलाई दिन्छु भनेर क्या त्यसरी बोली त्यसो छ नि त, बिपीको छोरा तिमी हौ, तिमीलाई नदिए मलाई दिन्छु, तिमीलाई यहाँ पश्चिमपट्टि आएर चुनाव उठाउँ, उहाँ कोइरालाको झन्झटमा नबस्छ, त्यहाँनिर तिमीलाई बिताइदिन्छन्, यता आऊ भनेर मैले ल्याएको होइन, त्यो त हो भनेपछि त्यसपछि म तिमीलाई दिने हो क्या भनेपछि हो त भनेपछि त्यो आश गरेर दुईपल्ट उसले सहयोग गर्यो नि त, देउवालाई थाहा छ नि त। अब त्यो वचन पुरा गर्ने हो भने उनले त सासाङ कोइराला उठाउनु पर्यो
शेरबहादुर देउवाले।
देउवाले पार्टी सभापति। हेर्नु किन त्यो घटना छ नि त, मैले तपाईँलाई घटनै बताइदिएँ, त्यसमा बोलेको डायलग पनि मैले तपाईँलाई बताइदिएँ होइन। अब यो तर शेखर कोइरालाको राम्रो छ फेरि पहल, सङ्गठन गर्ने कुरामा शेखर कोइराला अगाडि छन्, शशाङ्क कोइराला शेखर सङ्गठन गर्नै जाँदैनन्, किन जाँदैनन् थाहा छैन। अनि यो सबै कुराहरू छ। तपाईँलाई अब त्यो चाहिँ काङ्ग्रेसको कुनै बेला विश्लेषण गर्नु पऱ्यो भने भनौँला, तर यहाँ हामीले के कुरा गर्यो भने राजाको पक्षमा काङ्ग्रेस लागेन भन्दाखेरि धर्मको तपाईँले अघि कुरा गर्नुभयो। अस्तिको महासमितिको बैठकमा योभन्दा अगाडि गोदावरीमा भएको 1400 महासमितिका सदस्यमध्ये 1000ले त साइन गरेरै हिन्दू धर्मको लागि काङ्ग्रेस जानुपर्छ भनेर मागै गरेको डिला सङ्ग्रौला जस्तो व्यक्ति, जसले शेरबहादुर देउवाको नजिक मान्छे भन्छन्, उनले पनि साइन गरेको, उनी पनि अभियान शङ्कर भण्डारी भन्ने भइहाल्यो होइन। तपाईँले साइन त हेर्नुभयो भने त्यो डाटा त पाइन्छ नि त। त्यत्रो हुँदाखेरि महामन्त्री दुईटाले त्यहाँ सम्बोधन गरेर आफ्नो आफ्नो एजेन्डा राखे, त्यसलाई एक लाइन पनि त्यहाँ बोल्दैनन्। किन तिनीहरूले बोलेन थाहा छ? गनगने गगनले त्यहाँ बोलिदियो भने अमेरिकाबाट मेरो आउने महिनावारी बन्द हुन्छ भनेर नबोलेको हो।
होइन, अहिले त अनि रेगुलर टिका लगाएर पात
तँलाई त खालि अमेरिकन पश्चिमाको कुरा सुन्छस् कि यता के हो त क्लियर गर्छ किता भनेपछि बाबा नसक्ने भयो भनेर हत्तपत्त टिका लगाएर यताउता गरेर यता कुरा गरेर उतातिर किन नगरे मलाई यहाँ छैन, हजारे बाजार आएर केही गरिदियो भने यहाँनिर मैले गड रिभोल्युसन हुँदैछ भन्छु। गड रिभोल्युसनले टिका यता लगाउने उतातिर क्रिस्चियनको भत्ता खाने मान्छेहरूलाई ठिक लाउँछ नि त गड रिभोल्युसन। उसले मैले चिन्दिनँ तर भगवान्ले थाहा पाउँछ नि, यो चाहिँ टिका चाहिँ यता लगाउने भित्रभित्र। जस्तै तपाईँले माधव कुमार नेपाल होली वाइन खाएकै हो नि यिनीहरूले भन्ने कुरा त आइसकेको छ, के अरे केपी ओली जसले होली वाइनै खाइसक्यो। अब तिनीहरूको त अब यिनीहरू हिन्दू धर्म फर्केला भनेर सोच्नुहुन्छ, तर डेन्टिङ पेन्टिङ गरेर फर्केला हिन्दू धर्म फेरि यति उदार छ। अब यो सबै हेर्दाखेरि तपाईँले भनेको काङ्ग्रेसले चाहिँ अब बिस्तारै अहिले होइन क्या, तपाईँले अहिले भले भन्दा पनि त्यतिखेरै 1000ले दिइसकेका छन्, त्यतिखेर बरु बदमासी गरौँ। म त के भन्थेँ भने नि त्यो 1000 मान्छेले हामीले भनेको प्रस्ताव त्यहाँनिर ल्याइदिएन गगनले, त्यसैले गगनलाई महामन्त्री हटा भनेर एउटा निवेदन हाल्नु पर्थ्यो क्या। अनि गगनको चाहिँ बिजुली चम्किन्थ्यो, त्यहाँबाट दिमाग चम्किन्थ्यो, त्यो हालेनन् हेर्नुहोस्। अनि गनगनेलाई महामन्त्री भनेर खुब गरिरहेछ। म त त्यो म त गनगने कुरै नगर्नु, म जहिले पनि नेगेटिभ भनेको छु। कसैले बाख्रा चोर भने म त पनि ल होइन, चोर त कहाँ चोरेको हो, बाख्राको लागि बजेट न ल्याइ साथीलाई ल्याइदिएको त हो, उसले आफ्नो नाउँबाट लिएको होइन। तर आफ्नो पार्टनर हुन्छ नि कहिलेकाहीँ के भन्छ 10% स्विट सेयर भन्छ नि, अस्ति रविको स्विट सेयर जस्तो उनको पनि त्यसमा त्यो बाख्रामा अथवा कुरिलोमा केमा केमा उनले पनि त्यो ग्रुपमा बसेर आफ्नो पनि त्यो भागभन्डा थियो उनको, अनि अर्कोको नाउँबाट ल्याइदिए, अनि रवि उसको नाउँबाट लिएको छैन भने देखियो, अनि ऊ चोखियो भएको देखिन्छ, मान्छे गफ लाउने नै हो। तर जुन ग्याङले लियो त्यो त्यहाँ तपाईँ त्यो ठाउँ जानुहुन्छ जहाँ बाख्रा पालेको थियो, त्यो बाख्रा कसको थियो भन्दाखेरि मान्छेले अरूलाई चिन्दैनन्, होइन गगनको भन्थे भन्छ मान्छेले, तर नाउँ चाहिँ गगनको नाउँमा थिएन। बाहिर समाजले भन्दा गगनको भन्थे, त्यहाँ काम गर्नेहरूले गगनले मलाई पठाएको भन्थे काम गर्नलाई, तर नाम कसकोमा थियो? उसकै कुनै पार्टनरको नाउँमा थियो। अन्त ऊ त कानुनीमा त बसे नि त। अनि त्यस्ता के अरे यो के भन्छ नि चलाक धूर्त मान्छेहरूको पछाडि हामी सक्छौँ? अब त्यो के भने कानुनबाट बच्न अनेक प्रक्रिया गरे बिचरा, ऊ चाहिँ कानुनबाट बच्न प्रक्रिया त गरे, स्विट सेयर त लिए रविले तर के गरे कानुनी प्रक्रिया बच्ने अरू कुरा गरेर चेकमा साइन गर्न थाले। चेकमा साइन गर्दाखेरि कति भयो भने मलाई कस्तो लाग्छ चाहिँ एउटा तपाईँले एउटा कथा छ हेर्नुहोस्, एउटा मान्छे भिखारी थियो अरे क्या, सडकमा भिखारीले भिख माग्दै थियो अरे, अनि एउटा अरबपति मान्छे त्यो बाटो गइरहेको थियो अरे। हेर्नुहोस् मान्छेको दिमाग कस्तो सेज हेर्नुहोस् है चलाक। अनि अरबपतिले के सोच्यो, म कति ब्ल्याक काम गर्नुपर्ने हुन्छ, यसो सोचौँ ब्ल्याक काम गर्न त फेरि आफ्नो हातमा गएर म जेल पर्छु, यो भिखारीलाई लगेर बरु म एउटा फ्याक्ट्री खोल्छु, त्यसबाट सबै ब्ल्याक काम गर्छु, फस्यो भने यही फस्छ, पैसा त म लिइहाल्छु भनेर तिमी किन यहाँ बस्छौ हिँड मसँग भनेर गाडीमा हालेर गएर एस्पामा लगेर नुहाई धुवाई गरेर चट्ट हिरो बनाएर चट्ट हेर तिमी कस्तो भयो भनेर मक्ख फलाएर उसले त्योभित्र उसलाई चाहिँ ए उसले सोच्यो यो मेरो लागि भगवानै आयो भनेर त भिखारीले, तर उसले के यसबाट म अरबौँ कमाउँछु भनेर सोचिरहेको थियो हेर्नु त्यो व्यापारी चाहिँ। अनि त्यसलाई लगेर एउटा कम्पनी खोलिदियो, कम्पनीको घुम्ने चेयरमा बस्यो, पहिले त चेयरमा बस्नु पनि सक्दैन थियो, हल्लिन्थ्यो क्या त्यो बिचरा होइन। अनि सबै गरोहरू अनि चेकमा साइन गर्न भटाभट करोडौँ करोडको चेकमा साइन गरिरहेको छ, संसार मेरो लागि के हो के हो भन्ने भयो। एक वर्ष पछाडि नै के भयो, छापा मार्यो, पक्राउ पऱ्यो, ऊ जेल पऱ्यो, किनभने यति अरब रुपियाँ घोटाला गरेको भनेर। मुसु मुसु हाँसेर बस्यो त्यो जो चाहिँ पहिले अरबपति थियो नि, देखिस् कसरी कमाउनु सकिन्छ भनेर। सेम त्यही जीवी राईले यसलाई गरेको न हो रविलाई, त्यही कथा हो के, चेकमा साइन गर्नु पायो भनेर कोही कि स्विट सेयर पायो भन्यो, चेकमा साइन गर्नु पायो, गाडी किनिदिएको छ, वाह के यस्तो मान्छे त गडै हो भनेर सोच्यो। तर उसले के गर्यो सबैमा उसलाई फसाइदिएर ऊ स्विट हिँडिदियो। अहिले के भने नमजाले फसेको छ नि त रवि, त्यो भिखारीलाई त्यो अरबपति लगेर करोडौँ कमाएर त्यसलाई जेलमा हालिदिएको छ। ठ्याक्कै यो भिखारीलाई रविलाई भिखारी त होइन लोभी, रवि जस्तो लोभीलाई र्याल चुहाउँछ यसले भने थाहा पाइसकेपछि पख यसलाई चाहिँ यसमा फसाउनुपर्छ भनेर त्यो जीवी राईले ट्याक्क गरिदियो। घटना रियालिटी चाहिँ यही हो, फेरि हेर्नुहोस् जतिसुकै कराए पनि यही हो। अब त्यस्तै गगन थापालाई भारतले, जस्तै तपाईँले बाबुराम भट्टराई भन्नुभयो, बाबुराम भने त्यस्तै हो, भारतले युज गर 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 अहिले फुत्त फ्यालिदियो, उखुको रस चुसो चुसो गरेर फु गरेर फ्याँके जस्तै फ्यालिदियो। अब उसको अहिले मान्छेले लखेट्न थाले। अब अहिले कति ट्रोल भएको छ बिचरा, हेर्नु त पूर्व प्रधानमन्त्री हुन्, लखेटिरहेछन्, पुलिसहरूले के गरे त होइन? पुलिसहरूले त वरिपरि सुरक्षा हुनु पर्यो नि त, प्रचण्डलाई त्यो गर्न सक्छन् सक्दैन नि त, प्रचण्ड कसरी सुरक्षामा बसेर, कार्यकर्ता त छन् नि प्रचण्डसँग त, उनीसँग त कोही छैन, उपाध्यक्ष पनि आफ्नै छोरी छन्। यो भनेको के त भन्दाखेरि हामी कहिलेकाहीँ पढाउँछ क्या पत्रकारितामा समाचारको महत्त्व, प्रधानमन्त्रीलाई हाच्छिउँ आए पनि समाचार बन्छ, तर तर तपाईँको घरको मान्छेहरूको कसैको खुट्टा भाँच्यो भने त समाचार बन्दैन नि, तर तपाईँहरूको लागि त इम्पोर्टेन्ट हुन्छ। तपाईँले आफ्नो घरमा एउटा भित्ते पत्रिका निकाल्नु भयो भने चाहिँ त्यसमा चाहिँ मेरो छोराको खुट्टा भाँचेर लेख्नु होला, किन त घरभरिको मान्छे पढ्ने हो नि त।
हजुर।
त्यस्तै त्यो घरमा निकालेको भित्ते पत्रिका जस्तै त्यो घरको कहानी मात्रै लेख्ने जस्तै उनको अहिले पार्टी भएछ बाबुराम भट्टराईको। अनि छोरी उसको लागि महत्त्व भयो, किनभनेदेखि त्यो घरभित्रको पत्रिका हो नि, पार्टी हो नि त। अनि त्यसै उपाध्यक्षमा छोरीलाई राखे। अब यो त यति भनिसकेपछि योभन्दा तल झरेर केही भन्नुपर्छ बाबुराम भट्टराईको बारेमा? भन्नुहोस् त।
अब त्यो उहाँको परिस्थिति डाक्टर साहब, अब तिनै बाबुराम भट्टराईहरूले ल्याएको यो व्यवस्थाभित्र आजको दिनमा हल्लाउने भनेर राजा
फेरि तपाईँले बाबुराम भट्टराई ल्याएकै होइन, बाबुराम भट्टराईलाई भारतले भन अनि ल्याइदिएको, उसले, ऊ चाहिँ कारिन्दा भएको, ऊ त त्यहाँको के हुन्छ नि त्यो मुन्सी मुन्सी हो नि ऊ त।
ए ल्याइदिएको ए मुन्सी पनि डाक्टर साहब। अनि अब यी मोहरा बनेर आएको जुन व्यवस्था छ नि, यो व्यवस्थाभित्र आजको दिनमा जे सडकबाट आवाजहरू गुन्जिँदैछन्, त्यो जनआन्दोलन भनेर जे भन्दैछन् जेठ 15बाट, त्यसको छेकोमा चाहिँ चारजना जो लेजेन्ड राजावादीहरू जुन छन्, ती राजावादीहरू हिजो एक्लै अर्काको सत्तो शराब म चाहिँ शेर हो भन्ने कोणमा थिए, ती सबै प्रकारान्तरमा एक ठाउँमा आइपुगे। राजाले एक ठाउँमा राखेर उनीहरूसँग चाहिँ जुन हिसाबले लन्च मिटिङ गरिदिए, हिजो पनि त्यो आन्दोलनभन्दा अगाडि को को बोलाएर लन्च मिटिङ गर्थे। अब यो लन्च मिटिङको चाहिँ अर्थ छ कि यो पनि यसो फकाएको परिस्थिति हो कि के राख्छ?
त्यो लन्च मिटिङ यो लन्च मिटिङ राजालाई नै राजाको खुट्टामा आफैले आफूलाई बञ्चर आने। अस्ति पनि 5जना कि 7जनाको लन्च मिटिङ गरेपछि 500 मान्छे पनि आएनन्। अब लन्च मिटिङ 4जना लगिसकेपछि अरूलाई के चासो हुन्छ? तिनीहरू नै हुन् नेता भने अरू चाहिँ आउँदै आउँदैनन् नि। तपाईँले बुझ्नुभयो नि मैले भनेको कुरा। यसरी के अरे कुनै पनि घटनाको आन्दोलनको अगाडि लन्च मिटिङ गरेर केही मान्छेलाई बोलाएर खुवाउनु हुँदैन, त्यसलाई सार्वजनिक गर्नु हुँदैन थियो। तर त्यो सार्वजनिक भयो, कसरी सार्वजनिक भयो, गोपनीयता रहेको छैन भन्ने कुरा बुझ्नु पर्यो राजाले। यसरी 4जनालाई बोलाएर खुवाइसकेपछि जगमान गुरुङ त्यहाँ छन्?
छैनन्,
छैनन् भने जगमान गुरुङले के भन्ने अब? त्यहाँनिर शाश्वत दत्त पन्त छन्?
छैनन्।
छैनन्। त्यहाँनिर सुरेन्द्र केसी छन् त? छँदै छैनन्। अब यहाँ कसलाई भन्नु त? अब भन्दाखेरि के छ भनेदेखि यसो भइसकेपछि त्यहाँनिर त्यो शङ्कर भण्डारी छन्? छैनन्। त्यहाँनिर डाक्टर शेखर कोइराला छन्? छैनन्। त्यहाँनिर बालनलाई लगेर राखेर खुवाएको छ त? छैन। यो सबैले गर्दा के हुन्छ भने मैले के भने राजाले पशुपतिनाथको चारैवटा ढोका खोलेको जस्तै चारै ढोका खोल्नु पर्यो भन्दाखेरि एक दिन उनीहरूसँग लन्च गऱ्यो भने अर्को दिन तपाईँले शेखर कोइरालासँग लन्च गर्न बोलाउनुहोस्। हेर्नुहोस् है, डाक्टर शेखर कोइरालासँग गर्नुहोस्। अर्को दिन तपाईँले के गर्नुहोस् भनेदेखि अब तपाईँले अर्को प्राज्ञिक वर्गहरूसँग लन्च गर्नुहोस्, बस्नुहोस्। किन आन्दोलनको चारै ढोका खोल्नु पऱ्यो नि त। त्यो भइसकेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, नत्र फेरि के हुन्छ भने 15 गतेको आन्दोलन जुलुसले राज संस्था फर्किँदैन भन्ने कुरा म तपाईँलाई ग्यारेन्टी भनिदिन्छु अहिले। जुलुसले राज संस्था फर्किँदैन। राज संस्था भनेको राजा भनेको के हुन्छ भने साम दाम दण्डभेद सबै गर्नुपर्छ। त्यो भनेको गड रिभोल्युसन, त्यसभित्र पनि गड रिभोल्युसन, त्यसको बरु व्याख्या म गरिदिन्छु। त्यो गड रिभोल्युसन नभइकन यहाँ राज संस्था फर्किँदैन। तर त्यो गड रिभोल्युसनको प्लान केही भइरहेको छ। अब देखाउँदाखेरि हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। देखाउने यो डिनर खानेहरू लन्च खानेहरूलाई देखाउने मात्रै हो, तर चपाउने गरी अर्को कुनै घटनाको तयारी भइरहेको छ। यो त्यो घटना के हो त्यसको चाहिँ खोजी गर्नुहोस् न पत्रकार साथीहरूले। यो त बाहिर त देखाउनको लागि मात्रै गरेको राजाले। यिनीहरूबाट यिनी राजाले यसो हेरे चारजना यसरी यी मुलाहरूबाट अथवा यी 100जना 150जना पनि हैसियत नभएको मान्छेहरू, किनभने पार्टीभित्र पनि विवाद छ नि त उनीहरूको त। अस्ति देखिहाल्यो राप्रपाले गरेको कार्यक्रममा कतिजना आएका थिए त मान्छेहरू, देख्नुभयो नि त तपाईँले। उनीहरू सिंहदरबारभित्रै उनीहरूले पक्राउ गरेको भन्दाखेरि यिनीहरूले धेरै मान्छे ल्यायो भने 25,000 जति ल्याउँछन्, 25,000ले सकिँदैन, मान्छे त ल्याइदिनु पर्ने मैले नै हो, फेरि उहाँले भन्नुहुन्छ नि त मान्छे मैले ल्याइदिनु पर्ने हो। त्यसैले अब मैले चाहिँ आफू इन्भल्भ हुनु भएन। अब के गरी मान्छेलाई ल्याउने त, मैले के गर्न सक्छु तिमीहरूलाई भनेर उहाँले बोलाउनु भएको होला। तर अहिले पनि म भनिदिन्छु, हेलिकप्टर के अरे मान्छे जुलुस निकालेको छैन, कति आउँछ थाहा छैन, हेलिकप्टर ठिक पार्नु भाग्न भन्नुहुन्छ। हास्यास्पद हेर्नु त, हेलिकप्टर ठिक पार्नु भाग्नु भनिसकेपछि तपाईँलाई नै भगाइदियो भने
अब सरकारले के निर्णयमा पुग्यो भने
मैले थाहा छ तपाईँलाई बताएँ, तपाईँ सुन्नु मैले भन्छु, म त आइडियामा थाहा छ नि त। पद्मरत्न तुलाधार विराटनगरमा भाषण गर्न गएको थिएँ एकताका पञ्चायतकालमा, एकदम खरो भाषण गर्थेँ नि त। हामी भाषण सुन्नलाई क्याम्पसबाट लाम लागेर गयौँ, त्यो आदर्श स्कुलको फिल्डमा भाषण भनेको थियो, त्यहाँ त के थियो सूचना टाँगेको थियो सिडिओ कार्यालयबाट, यो निषेधित क्षेत्र हो आजको लागि भनेर। मान्छे सब पर्खायो, पुलिसले पुरा घेरेछ, निषेधित क्षेत्र भनेछ। अब बुढाले कहाँ भाषण गर्छन् यसो गाई गाई गएपछि जुन घरमा बसेछन् त्यही घरको छतबाट भाषण गर्छन्, अनि त्यही घरको वरिपरि जाउँ भनेपछि फेरि नजिक हाम्रो क्याम्पसको होस्टेलनिर त्यो पाञ्चालीको एउटा घरमा एउटा इन्जिनियर घरमा चिनेको मान्छेको घरमा बस्नुभएको रहेछ। हामी त्यो घरकै वरिपरि गएर बस्यौँ। ऊ भाषण गर्न मञ्च माथि चढे छतमा, अब हेर्नुहोस् है त्यहाँ, किन अब बाहिर निक्लिँदैन पुलिसले। पुलिस के गर भनेदेखि सब हुल 300 पुलिसभित्र पसेर बोल्नै नदिकन उहाँहरू झ्याप्प पक्रेर गाडीमा हालेर उहाँ स्वाइँ स्वाइँ भन्दा अब किन 300 पुलिस छन्, जनता त के साइड लाग्यो भाषण गर्न, केही गरेको छैन, लिएर सुइँ लिएर आयो एयरपोर्ट, प्लेनमा हालिदियो, विराट काठमाडौँ पठाइदियो। हेर्नुहोस् है, सुइँ ल्यायो, ए ठ्याक्क पठाइदियो, केही गर्नै पर्दैन। एउटा हेलिकप्टर ठिक पारेर, उसले हेलिकप्टर भनेछ नि त, म चाहिँ प्रधानमन्त्री भएको भए नि केपी ओली, तपाईँले हेलिकप्टर ठिक पार्ने भनेको थियो, त्यही हेलिकप्टरमा ठिक पारेर यिनीहरूको घर घरबाट 5-6 जना जो छन् नि, दुईवटा तिनवटा हेलिकप्टर ठिक पार्ने, यो झापा घर हुन झापा घरमा पठाइदिने, हेर्नुहोस् है, अनि अर्को ज्ञानेन्द्र शाहीलाई जुम्ला पठाइदिने होइन, त्यहाँ त्यही दिन एक दिन अगाडि ठक्क लगिदिने लु जा भनेर, के हुन्छ?
ज्ञानेन्द्र शाहीलाई जुम्ला। अब यो चाहिँ अब यहाँ अहिले एउटा अर्को विषय नै आएको छ नि डाक्टर, सरकारले राजा चाहनेहरू राजावादीहरू यिनीहरूका गतिविधिमा चाहिँ कन्ट्रोल गर्ने गरेर अगाडि बढ्दैछ भन्ने खालको कुराहरू पनि आयो नि त।
अनि हेलिकप्टर ठिक पारेर हेलिकप्टर ठिक पारेर त्यो गरिदियो होइन। कसले सरकारले के, सरकारले त जेमा पनि कन्ट्रोल गर्नुपर्छ। सरकारले ट्राफिक नियममा त कन्ट्रोल, स्पिड हाँक्न दिँदैन 50। सरकारले मोटरसाइकलले म त्यहाँ जान्छु बाइकमा चढेर 50 मिटर 50 भन्छ के अरे किलोमिटरभन्दा बढी स्पिडमा हाँक्न पाइँदैन भने तपाईँ त दाइ गरिरहनुहुन्छ नि त। सरकार त्यहाँ पनि कन्ट्रोल, सरकारको ड्युटी नै कन्ट्रोल गर्ने हो क्या। सरकारले के भन्नु अस्ति नवराज सुविधा थुन्दाखेरि उहाँको सुरक्षाको लागि हामीले उहाँलाई नजरबन्द राखेकै होइन, उहाँको सुरक्षाको लागि हामीले त्यहाँ बसिदिएको भने सुरक्षाको लागि त पुलिस पनि त्यहाँ पहिल्यै बस्छ, तर अलिक बढी थपेर बसायो होइन। भन्नु एउटा कुरो भन्छु तपाईँलाई, त्यसो सुरक्षाको लागि भनेर अरूलाई नभए राजेन्द्र लिङ्गदेनले बोलेन हेलिकप्टर ठिक पार भनेर, राजेन्द्र लिङ्गदेनलाई चाहिँ उनको घरैमा घर ठेगानैमा एक दिन अगाडि नै हेलिकप्टरमा हालेर पुर्याइदिएर उहीँ छोडिदियो हुन्छ। जसै पद्मरत्न तुलाधारलाई उताबाट ल्याएर यता राखिदिएको थियो, त्यसो गरिदियो भने रमाइलो हुन्छ क्या, रमाइलो। किनभने मैले उसो सिकाएको कसले त भन्दाखेरि हेलिकप्टर ठिक पार्नु भनेको थिएँ, अनि मलाई नै ठिक पारिदियो केपी ओलीले भनेर भाषणमा चुट्किला हुन्छ यो, त्यहाँबाट हुन्छ नि त। सरकारले गर्ने त पनि गर्न सक्छ नि, कुनै केही गर्नै पर्दैन। 4-5 जना जो छन् तिनीहरूलाई हेलिकप्टर ठिक पार्ने, किन हेलिकप्टरको कुरा उसले सम्झाएको, मैले सम्झाएको होइन, होइन सम्झायो हेलिकप्टर ल लगेर लग्ने कहाँ कहाँ छन् को को छन् भन्छ जो नेता त्यहाँ आउनेहरूको, तपाईँले यसो हेर्नुभयो भने त्यहाँ लगेर राखिदिने उतातिर गएर।
अब त्यो चाहिँ सरकारले
अब तपाईँलाई थाहा छ नि, सुन्नुहोस्, मजदुर दिवसको दिन एकपल्ट प्रचण्डले भाषण गर्ने कार्यक्रम थियो, 1 लाखभन्दा बढी मान्छे भेला भएको थियो टुडी खेलमा। बाबुराम भट्टराई विराटनगरमा भाषण गर्ने प्लान थियो, एक महिना अगाडिदेखि हल्ला थियो। तर जुन बेला यहाँ कार्यक्रम सुरु भयो, प्रचण्ड आउँछन् आउँछन् भन्दा भन्दै त्यहाँ म्याकिङ के भने विशेष कारणले प्रचण्डजी आउनु भएन, अनि बाबुराम भट्टराई उता कार्यक्रम क्यान्सल गरेर आफू यतातिर चिफ गेस्ट हुनुभयो। बोल्ने मान्छे बाबुराम भट्टराई भयो, त भारतले चलाकी गरेको। रले के गरिदियो भने तपाईँलाई यहाँ खतरा छ, तपाईँ हिँड्नुहोस् भनेर त्यही अमरेश सिंहले, त्यो र अमरेश सिंह 12 बजेको म सबै क्षतिपूर्ति गरेको भन्छ नि त, तपाईँ अमरेश सिंहसँग भेट्नु भने बरु तपाईँले त्यतिखेर त्यो कार्यक्रममा एक महिना अगाडि घोषणा भएको कार्यक्रममा प्रचण्डलाई भाषण गर्न नदिएर तपाईँहरूले गाडीमा हालेर माथि रिसोर्टमा लानुभयो र फेरि उसैले फेरि त्यो रिसोर्टमा गएको दुईजना बसेको फोटो खिचेर हालेको छ नि त उसले फेरि अमरेश सिंहले। यतातिर मान्छे जुलुसलाई भाडा लाँदैछ मान्छे, ऊ चाहिँ रिसोर्टमा गएर बसेको छ। त्यो रिसोर्टमा गएर कसलाई भेट्न जानुभएको थियो अथवा किन उनले त्यहाँ रिसोर्ट जानुपर्ने बाध्य, प्रचण्ड जस्तो मान्छे त्यतिखेर जे बोल्यो त्यही हुन्थ्यो क्या। अनि प्रचण्ड लुरुक्क परेर अमरेश सिंहसँग जानु पऱ्यो के। त्यतिखेर के थियो भने थाहा छ, हिमालले कभर स्टोरी छापेको थियो त्यो दिन यिनीहरूले काठमाडौँ क्याप्चर गर्छन् माओवादीले भनेर, त्यो प्लान छ उनीहरूको भनेर एक अगाडि छापिदिइसकेको थियो, यस्तो यिनीहरूको प्लान छ भनेर। तर त्यो सब प्लानहरू गचाककुचुक गएर चट्ट लिएर गएर माथि पाहाडमा गएर एउटा रिसोर्टमा लगेर राखिदियो। प्रचण्डलाई राख्न सक्ने विदेशी शक्ति अब त्यतिखेर भारतले लगेर राखिदियो। अब अमेरिका चिनले पनि यहाँ शक्ति लगाएर ती नेताहरूलाई चट्ट लगाउन सक्छ। किनभने तपाईँलाई थाहा छ, उसले नारायणमान विजुसीले बोलेको एकदम संवेदनशील छ नि, तपाईँहरू भेट्नुहुन्छ होला उहाँलाई। उहाँले के भन्नुभयो, भारत र अमेरिकाले ल्याइदिने राजा हामीलाई चाहिँदैन भने। सुन्नुभयो नि त्यो त खतरा भने होइन,
द्वन्द्व बढ्छ भनिराख्नु भएको छ उहाँले।
त्यही त अनिखेर चाहिँदैन भनेको द्वन्द्व बढ्छ भन्ने मतलब। अनि त्यसपछि के हो त, राजालाई के भन्छ, हेलिकप्टर चढेर जानुपर्छ भन्ने खालको कुरा गरेको थियो नि एउटा उसले। हामी के चाहन्छौँ भने नेपालीहरूले गर्दै गरेरै आओस् क्या।
विदेश
अब आजको दिनमा चाहिँ कोही पनि यहाँ मुख देखाउन लागेको परिस्थिति भएन नि। सचिवहरू हेर्नु त त्यो कुलिङ पिरियड हटाउनलाई चाहिँ नि पत्रकारले फोटो खिच्दा अनुहार छोप्न पर्ने परिस्थितिमा किन पुगेका छन्?
होइन,
तिनीहरूलाई दबाब दिन जाने उहाँहरू, अनि अब समितिका सभापतिहरू भनिरहेछन् हुँदैन भनिरहेछन्, नेताहरूलाई घेर्न जाने, अनि फोटो खिच्दाखेरि चाहिँ अनुहारै छोप्न पर्ने परिस्थिति।
एउटा कुरा तपाईँ एउटा कुरा भन्नुहोस्, राम्रो काम गर्ने मान्छे 2 वर्ष रेस्ट गरेर बस भनेर अनि देशलाई के बर्बादी गर्न खोजेको? त्यो सचिवहरूले एकदम जे गरेर ठिक गरेछन्। 2 वर्ष कोलिङ पिरियड भनेर कामै गर्न त्यो त स्पिडमा काम गर्न सिकिरह। तपाईँ एक्सर्साइज गर्नुहुन्छ खेलाडीलाई, तपाईँ खेलाडी हुनुहुन्छ क्रिकेटको, तपाईँ 2 वर्ष रोक्नुहोस् भन्यो भने तपाईँ फेरि खेल्न जानु के हुन्छ? तपाईँको कुद्नै सक्नुहुन्न, पक्रिन बिर्सिसक्नुहुन्छ क्या। अनि त्यो सिप त खारे के हुन्छ, सिप भनेको कन्टिन्यू गर्नुपर्छ क्या। अनि कुन चाहिँ मूर्खले यो लगाइदियो के अरे 2 वर्ष कुलिङ पिरियड भनेर? यो त के भने उनीहरूलाई रिस उठ्यो क्या त्यो राजनीतिक व्यक्तिहरूलाई, यी सबै कर्मचारीहरू आएर ठुल्ठुलो पद खाइदिने भए अनि हामीले नपाउने भयो भने त सांसदहरूले त्यो चाहिँ छिड्के दाउ लगाएको। ती सांसदहरूभन्दा 10 क्लास 8 क्लास पढेको सांसदभन्दा त लोकसेवा पास गरेर कम्पिटिसन गरेर पटक पटक गरेर धेरै खारिएर भएका सचिवबाट रिटायर भएका मान्छेहरू, उनीहरू रिटायर बट not tired भन्छ क्या त्यतिखेर। अनि 2 वर्ष कुलिङ पिरियड भन्ने बित्तिकै के भयो त त्यतिखेर? अब तपाईँले उनीहरूको अनि त्यो त्यतिखेर त भो त फेरि के हुन्छ, 2 वर्षमा कुनै खुकुरीलाई केही नगरेर राख्नु त्यसमा के खिया लाग्दैन? अनि खिया लागेपछि काम नलगाउने भन्ने हो त त्यस्तो कहीँ कस्तो मूर्ख, विकास गर्नु छ अनि उनीहरूलाई झन् प्रयोग गरिराख्नु पर्ने, अनि बिचमा ल्याएर सन्की, अनि त्यो सन्कीको भरमा हामी कुद्ने राजनीति त्यो समिति हो।
खैर त्यो सचिवहरूको विषय डाक्टर साहब अन्तिममा पनि छौँ। त्यो संसदीय समितिमा चाहिँ सांसदहरू किन त्यस्तो रस्साकसी, लफडा, माइक हानाहान, अर्को समितिमा झगडा, अर्को समितिमा झन्डै कुटाकुट, के हो त्यो?
त्यो त के छ भने पार्टीको निर्देशन पालना गरेको तिनीहरूले हो, निर्देशन पालना किन त्यो अलिक ठुलो झगडा गरेर यस्तो मान्छे चाहिन्छ भने पछि पनि टिकट पाइन्छ।
यो निर्देशन पालना हो यो?
टिकट पाउनलाई त पार्टीको लागि वफादार भएर हनुमान भएर काम गर्नु पऱ्यो नि त। त्यही कुरा जसरी बोले पनि भने पनि हुन्छ नि त। त्यही कुरालाई त्यसरी कुर्सी हानाहान गरेर स्टाइलले, तथामा गाली गरे स्टाइलले अथवा आक्रोशित भएको स्टाइलले त्यो फिल्म त बनाएको होइन, फिल्म बनाएको त होइन नि त। उनीहरूलाई किन तर एउटा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ पार्टीको हनुमान भएकोले पार्टीको पारेको, एउटा चाहिँ जुन संस्कारबाट हुर्काएका ती मान्छे छ नि तिनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् के कुन संस्कार थियो। पहिले पहिले उनीहरू त्यस्तै खालको थियो क्या, डनबाट आएका मान्छेहरू, डनबाट रिटायर भएर आइसकेको, गाउँघरमा सामन्ती भएर मान्छेलाई कुर्सी बसेर सबैलाई हगार पगार तर तर म भनेर भनेर आएका मान्छेहरू यहाँ त लास्टमा रमाइलो गरौँ भनेर राजनीतिमा आएका मान्छेहरू छ नि त। अनि तिनीहरूको पुरानो छत फुत्त फुत्त निक्लिहाल्छ नि त्यो, त्यस्तो भएर निक्लिएका मान्छेहरू। त्यसैले सचेत, मैले कम्तीमा सांसद हुनलाई यति योग्यता, मन्त्री हुनलाई विशेषज्ञ हुनुपर्ने, यस्ता कुराहरू चाहिँ संविधानमा संशोधन गर्नु पर्यो भने त्यसै भने होइन नि त। त्यसैले गर्दा यिनीहरूको जुन चरित्र जुन ब्याकग्राउन्ड छ उनीहरूको त्यो चरित्र देखाए, एउटा त्यो भयो। एउटा चाहिँ पार्टीको हनुमान बन्यो भने पछि पनि टिकट पाउन सजिलो हुन्छ भनेर गरेको।
डाक्टर साहब यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।